अहिले अस्ति एउटा दाइ बित्नु भयो नि होइन, जलाएर क्या, त्यसमा पनि भएन भनेर राजनीति गरे यार पुराना पार्टीहरूले ठुक्क। हेलो दोस्तो, good morning and welcome to my new vlog। अब चाहिँ म जान थालेको नि दोकानमा, तर मैले यो जर्सी लाउने बेला, कपडा लाउने बेला मैले चस्मा कहाँ राखेँ कहाँ राखेँ मुला साग, मलाई चाहिँ अत्तो पत्तो छैन। मैले चस्मा नभेटेर मुला साग 10 बज्न थाल्यो, 10 मिनट भयो कि मैले चस्मा खोज्न थालेको, अझसम्म पनि भेटेको छैन। कहाँ राखेको छु चस्मा नलाइकन, चस्मा आफै देख्दिनँ कि, चस्मा नलाइकन देख्दिनँ। अप्पा यार बापस यस्तो ल्याङ्ला छ, थाहै छैन कि कहाँ राख्यो भन्ने यार। साग सुको होला भनेको मुला अघि भर्खर पानी परेर सब रुज्या, सुकाइदिएको हल्का भए नि सुकेछ। अब जाँदा जाँदा सुक्छ यो त। अब कहाँ राखेको छु कहाँ राखेको छु थाहै छैन यार। अब कता खस्यो, कुन कुनामा, कुन कुनामा खस्ने हो, कतै पनि खसेको छैन फेरि।
तुना आउने बेला यहाँ राखेको बल्ल याद आयो।
दिमाग राख्ने हो एकातिर, खोज्ने हो एकातिर, औडा छ यार मेरो लाइफ, लाइफ ड्यामेज हो। 10 बज्न थालिसक्यो कि त औडा अबेला भयो यार, 10 बजिसक्यो।
मुला साग पनि त औडा खाएको नि आज। अब म पेट झिक्ने।
चस्मा भेटेर चस्मा लाएर चाहिँ म आइहालेँ होइन। अनि यहाँ आएर मुला ठ्याक्क ढोका खोलेँ, अनि ठ्याक्क खुट्टा भित्र हालेको त लाइन त गइदिइहाल्यो के अरे मुला साग यार। औडा छ। ठ्याक्क ढोका खोलेँ, खुट्टा हालेँ, त्यसपछि त लाइन गइदिइहाल्यो। मलाई त इन्टरनेट त चल्छ होइन इन्भर्टरबाट, तर पङ्खा चाहिँ चल्दैन। टुट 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 गऱ्यो लाइन गयो भने ठ्याक्क ढोका खोलेर खुट्टा यसरी हाल्न थालेको थिएँ। यहाँ चाहिँ यत्रो धेरै लिक्विड आइसकेछ कि हिजो आएको होला कि हिजो म आएको थिएन। अब यो ज्याकेट पनि सुकेको छैन, पङ्खामा सुकाइदिउँला भन्थेँ, पङ्खा अन्त किन पङ्खा चलाएर सुकाइदिउँला भन्थेँ, छैन। गना खाएको अझै राम्रो नसुकेर होला, गनाएको लाएर हिँडेको। अनि त्यो चाहिँ हल्का हल्का शीतल छ है त गाइस। अर्जेन्टिना त पुग्नु भयो के अरे नि गाइस सेमी फाइनलमा इङ्ल्यान्डसँग त। अर्जेन्टिनालाई जित्न गाह्रो सजिलो छ र यार, तर खतरा खेल्छ कि तर अर्जेन्टिना यार। सुरुमा एक गोल हान्यो 10 मिनटमा, अनि त्यसपछि स्विजरल्यान्डकोले फर्कायो, सेकेन्ड हाफमा फर्कायो क्या सायद है। अनि फेरि त्यसपछि एक्स्ट्रा 15 मिनट थप्ने बेला, मतलब कि फुल टाइम पछि फेरि थप्छ नि त होइन, त्यतिखेर चाहिँ फेरि 2 गोल फर्काइदियो के अरे। अनि ठ्याक्क लास्ट मिनटमा भ्याइने बेला फेरि एक गोल हानिदियो। अर्जेन्टिनाले कमब्याक चाहिँ कडा गर्छ गाइस, जसरी भए पनि। अब इङ्ल्यान्डसँग हेरौँ कसरी खेल्छ। जे लाइन भएन भने यार, अब लाइनै हुन्न होला उता घर, लाइन कतिखेर आउने हो भन्ने कुरो हो। अब यहाँ झाडु लाउँदा लाउँदा गर्मी हुन्छ, बाहिर घाम त लागेन, त्यही पनि गर्मी चाहिँ गर्मी छ फेरि।
अब ल सुरु गरौँ है त गाइज। झाडु सफाइ छ यार, झाडु नलाए पनि मुला छ।
यो लाइन नगएर लास्ट हैरान हैरान भयो, म फेरि बिर्सेछु कि लाइन छैन भनेर। यत्रो धेरै पानी फाल्दैछु कि यहाँ अहिले कतिखेर सुक्ने हो, न पङ्खा चल्छ न केही। अब यता पनि मुला लाइट छैन, यो लाइट बाल्न पऱ्यो मोबाइलको। हप्पे यार, कति गएको र लाइन भने, कति गएको र, कोही नगएको हडी हाँडी गएको जात्रा हाम्रो नेपालमा भइरहेछ नि यार गाइस, काठमाडौँमा। अहिले अस्ति एउटा दाइ बित्नु भयो नि होइन, पेट्रोल आफै जलाएर क्या, त्यसमा पनि भएन भनेर राजनीति गरे यार पुराना पार्टीहरूले ठुक्क। के भन्नु दोस्त, के भन्नु दोस्त, मान्छे मरेछ यार, त्यसमा त राजनीति नगर न यार। त्यो विद्यार्थी भनाउँदा अझै विद्यार्थी सङ्गठन क्या, हामी जस्तो विद्यार्थी नै विद्यार्थी सङ्गठन जुन गुचार्छन् नि हो तिनीहरूलाई भनेको क्या, राजनीति नगर यार। एकजना परिवारको सदस्य बिते हो क्या मुलास, त्यसमा पनि धरी राजनीति गर्छस् यार तिमीहरूले।
त लगाइयो गाइज, बत्ती पनि बालियो, तर लाइन चाहिँ आएको छैन। यति हिलो छ नि यहाँ, यति चिप्लो छ नि है, पोचा लाएर पनि मलाई पानीमा खेले जस्तो फिल भएको क्या। यहाँ सामान लिन आयो भने यहाँबाट लिर्किँदै यहाँ आएर रोकिन्छ कि, गरिब चिप्लो छ क्या। स्केटिङ खेल्न मिल्छ यार, आइस स्केटिङ होइन, वाटर स्केटिङ। घन्टा हुन थाल्यो अब म, अब लगभग अझै 20 मिनट जति यहाँ 1 घन्टा हुन, 1 घन्टा भयो क्या लाइन गएको पनि।
के गर्नु, गर्मी भइसकेछ अनि अहिले झन् घाम पनि लागेको छ अझै। लाइन आयो लाइन।
अब दोस्तो, अब it's time to eat the नास्ता है त। लाइन आयो। यो कस्तो भएको र यहाँ छिम्पाल मेरो भने यस्तो लाइनमा बस्नु यार, बल्ल हुन्छ। कतिवटा रोटी छ भने त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रोटी छ। अनि यहाँ त चटनी पनि बवाल ल्याइदिनु भएको छ है।
एकदम कडा। पुरै भुर्मी खायो। Let's eat. यार गाइज, लास्टै पिरो के चटनी त आज यार। सधैँ धेरै ल्याइदिनु है आन्टी, चटनी धेरै ल्याइदिनु है भनेको त आज आन्टीले दिलमा लिनुभएको छ क्या यार, लास्टै पिरो गराएर पठाइदिनु भयो धेरै। लास्ट मिठो पनि छ, पिरो चाहिँ लास्ट। गर्मी भयो यार।
होइन हो, के हो, एकदम कडा पानी पर्छ कि क्या हो भने आज। करिब अँधेरी त यार, फेरि पानी पर्ने अरे नाम छैन, कालो बादल हो, पानी पर्छ कि नै थाहा छैन।
पानी परेर त बिदो भयो, म गेम खेल्दै थिएँ त्यही भएर मैले देखाएन। अब चाहिँ घर जाने बेला भएको छ। यहाँ कति भयो टाइम? 6 बजेर 38 मिनट गएको छ होइन, 38 मिनट। अनि अब यहाँ पानी भरौँ, बल्ल पानी भर्ने हो क्या मैले यार। चिसो पानी आउँछ, मुख पनि धुने हो, पानी पनि भर्ने हो। ए अड्डिन लैटाडा। त्यहाँ अलिकति छ, पहिला मुख धुऊँ, त्यसपछि पानी भरौँ, त्यसपछि चल्छ।
ओके गाइज, पप्पा चाहिँ अब घर जान थालेको होइन। अब चाहिँ घरतिर लागौँ, पानी पनि मजाले भरियो है त।
छ नि यार गाइज, हेर्नु त बाहिर बाफिन्छ नि होइन, चिसो पानी राख्दा के फ्रिजमा राखे जस्तै भयो कि। दोस्तो, अब चाहिँ भ्लग एन्ड गरौँ होइन, मैले भ्लगै गराएन क्या यार। म बहुत अल्छी हुन थालेको छु कि भ्युज आउन्न होइन, अनि गराउनु अल्छी लाग्छ, त्यही पनि लटर पटर गराइरहेको छु। एक न एक दिन त अलिक राम्रो कन्टेन्ट बनाएर अलिक बुस्ट होला नि होइन। अब यहाँ पानी छैन, एक गिलास पानी खाऊँ, त्यसपछि अलि निन्द्रा पनि लाग्छ। आज पानी धेरै खान्छु त्यही पनि म गुलियो भएको छ कि यार। आज लगभग 2-3 लिटर पानी खाएँ होला। अघि नै पानी भर्ने बेला पनि 1 लिटर खाएको थिएँ, अनि बिहान 1 लिटर खाएको थिएँ, अनि दिउँसो चाहिँ जुन हुन्छ नि त्यो 2 लिटर गर्ने हो, त्यो पनि पुरै भ्याएको। अनि अहिले आएर यो अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, tata, see you next vlog guys. जस्तो भए पनि बाई।